ट्याक्क हामी पसेको ठाउँमा चाहिँ डिस्कभरी लेखिरहेको थियो। अनि त्यसैको अगाडिबाट चाहिँ सट्ट सानो हिँड्ने बाटो छ। अनि यो बाटोबाट चाहिँ हिँड्दैछु है साथीहरू। यहाँबाट चाहिँ पुग्नु चाहिँ कहाँनिर पुगिन्छ भन्ने कुरो चाहिँ थाहा छैन होइन, त्यही पनि म चाहिँ हिँडिराखेको छु, किनभने आज चाहिँ मलाई थाहा छैन नि त यो ठाउँबाट चाहिँ कहाँ पुगिन्छ भन्ने कुरो। अब आज हिँडिसकेपछि चाहिँ अर्कोपल्टको लागि चाहिँ थाहा हुन्छ नि त मलाई, यो ठाउँमा बाट जाँदाखेरि चाहिँ यहाँ पुग्ने रहेछ भन्ने कुरोहरू थाहा हुन्छ। त्यही भएर चाहिँ म हिँडेको। अनि यति बिजी छ नि यहाँनिर, रेस्टुरेन्टहरू चाहिँ पुरै भरिभराउ छ। यहाँनिर चाहिँ कस्टमरहरू पुरै देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कफीहरू होइन, कफी रोटीहरू नै पाउँदो रहेछ बढी चाहिँ। अनि यहाँनिर चाहिँ भरिभराउ छ मान्छेहरू चाहिँ। अनि त्यही पनि म चाहिँ हिँडी नै राखेको छु है। ल यहाँभित्र चाहिँ यस्तो छ है गाइजहरू, यहाँबाट चाहिँ अब बाहिर निस्किँदै गरेको। अनि यति पानी झर्ने ठाउँ यस्तो दामी बनाएको रहेछ, देख्न सक्नुहुन्छ है। ल अनि अब यहाँबाट चाहिँ बाहिर निस्किँदैछु। ल अनि यहाँबाट तल चाहिँ झरेर टक्कै ल ल यो चाहिँ भनेको हामी अहिले क्वालालम्पुर कन्भेन्सन सेन्टरभित्र थियौँ रहेछौँ। त्यहाँभित्रबाट चाहिँ हामी बाहिर निस्किसकेको है। टक्कै यो क्वालालम्पुर कन्भेन्सन सेन्टरको बाहिरी भागमा चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बढी भनेको चाहिँ अब यतातिर चाहिँ प्रायः अफ्रिकी मूलको नागरिकहरू चाहिँ धेरै बढी रहेछ क्या यो ठाउँतिर चाहिँ। कुन साइडतिर आयो आयो जस्तो लाग्दैछ है। अब यहाँबाट फेरि अगाडितिर जाने हो। कन्भेन्सन सेन्टरको आउटलुक चाहिँ यस्तो दामी छ साथीहरू यो। ल यहाँनिर चाहिँ गाडी यस्तरी कुदाइरहेको छ है। अनि यहाँनिर चाहिँ सबैजना टोली नै आएको रहेछ यहाँनिर चाहिँ घुम्नुको लागि यस्तरी होइन, पुरै जम्बो टोली नै आउँदो रहेछ यो ठाउँमा घुम्नुको लागि चाहिँ, जम्बो जम्बो टोलीहरू होइन। अब नानी चाहिँ यहाँनिर पानी पोखाएर यहाँनिर। ल गाइजहरू ठाउँ चाहिँ अत्यन्तै दामी रहेछ है। ट्याक्कै यो ठाउँ चाहिँ कस्तो लाग्यो भने नेपालको एयरपोर्ट टाइपको जस्तो लाग्यो कि यो ठाउँमा आइपुगेपछि त, एयरपोर्टको बाहिरी भागमा जस्तै, किनभने यतातिर गार्डनहरू बनाइरहेको छ नि त, पुरै पुरै गार्डनहरू छ यहाँनिर। गार्डनको यो फ्लावरहरू चाहिँ सबै कटिङ गरेर होइन दामी गरेर बनाएछ नि त, मिलाएर होइन, सोझै एकदम बबाल देखिन्छ नि त अब गार्डनहरूले पनि होइन। अनि यो ठाउँमा चाहिँ गाडीहरू चाहिँ छिराउनु यताउति गर्नु चाहिँ ठाउँै रहेनछ के, नमिल्दो रहेछ जस्तो लाग्यो होइन। अनि यहाँनिर चाहिँ फेरि यो मर्मत कार्य गर्दै रहेछ, यहाँनिर टाइलहरू चेन्ज गर्ने काम रहेछ, यहाँनिर चाहिँ चेन्ज गरिरहेको रहेछ क्या ठ्याक्क। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बारिरहेछ नि त अनि टक्कसँगले। अनि टक्क यो भित्री भागमा चाहिँ यहाँनिर चाहिँ वार्मअप गर्ने ठाउँहरू पनि रहेछ टक्कै यहाँनिरको भित्रपट्टि। अनि मान्छेहरू चाहिँ यहाँनिर उफ्री बाफ्री चलिरहेको छ है गाइजहरू यहाँ भित्रको भागमा। म यहाँ भित्र भागतिर पनि जान्छु, अनि भित्रको भागमा गएर पनि म तपाईँहरूलाई देखाउने नै छु।
अनि यतातिर मान्छेहरू यस्तो छ के, एकदम शान्त रहेछ क्या ठाउँहरू चाहिँ। यो ठाउँ चाहिँ घुम्नै पर्ने रहेछ है साथीहरू। तपाईँहरू मलेसियामा बस्ने साथीहरू पनि यो ठाउँमा चाहिँ आएर घुम्नु सक्नुहुन्छ है साथीहरू। ट्याक्क यो ठाउँ चाहिँ कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै यो क्वालालम्पुरको ट्विन्स टावरको ठ्याक्कै पछाडिको भागमा है साथीहरू। कति त आएर पनि घुमिसक्नु भएको छ होला, अब कति चाहिँ अब घुम्नु भएको छैन होला। यदि घुम्नु भएको छैन र घुम्नु चाहिँ हजुरहरूलाई पनि यो ठाउँमा भिडियो देखेर चाहिँ अब यो ठाउँहरू मन परेर चाहिँ अब तपाईँहरू पनि घुम्नु चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा आएर घुम्नु सक्नुहुन्छ। अनि एकदमै यो ठाउँ चाहिँ भन्नुपर्दा एकदमै शान्त छ। अनि एकदमै यो ठाउँ भनेको चाहिँ यो घुम्नुको लागि चाहिँ के एकदमै बेस्ट ठाउँ छ है साथीहरू। यो ठाउँ चाहिँ यो ठाउँमा चाहिँ अनि मान्छेहरू पनि आउँदो रहेछ है साथीहरू घुम्नुको लागि। अनि यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँमा फेरि घुम्नु आइएन भने चाहिँ साथीहरू फेरि ठुलै कुरा मिस हुन्छ है साथीहरू, मलेसियामा हुने साथीहरूले। टक्क अनि यहाँनिर चाहिँ यो चाहिँ खै के को यो फ्लावरको बोट त होइन होला साथीहरू, फ्लावरलाई नै हो भने त यति केयर गरेर त नबनाउनु पर्ने। यहाँनिर चाहिँ फ्लावर फेरि फुलिरहेको छ होइन। यहाँनिर चाहिँ भुवारा छ क्या यो फ्लावरमा चाहिँ। फ्लावर फुलिरहेको छ है गाइजहरू, झन्डै झन्डै अङ्गुर अङ्गुर टाइपकोले रहेछ यो यसको बोट चाहिँ। तर अङ्गुर अङ्गुर टाइपको पनि एउटा अनि फेरि यो पनि हुन्छ क्या साथीहरू। नेपालमा चाहिँ के हुन्छ भने यो ट्याक्कै यो लहरा लहरा चाहिँ जस्तो अब हामीले चाहिँ यो राईहरूले चाहिँ अब यसरी यो जाँडहरू बनाउँछौँ त, जाँडहरू बनाउँदाखेरि चाहिँ एउटा मर्चा भन्ने हुन्छ होइन, मर्चाहरू बनाउँदाखेरि लगाउने एउटा हुन्छ के, यस्तै यस्तै मर्चा बनाउँदा प्रयोग गर्ने दबाई हुन्छ, त्यही जस्तोको त्यसको बोट जस्तो पनि छ क्या साथीहरू। ल यतातिर चाहिँ पुरै यो रुखहरू के को हो, यो चाहिँ पुरै फलिराखेको छ है, दानै दाना दाना लागिराखेको छ नि त। ल हाम्रो गाइजहरू ठाउँहरू चाहिँ एकदमै दामी। ल यता यस्तो यस्तो ठाउँको नजिकै रुम हुने हो भने त कस्तो रमाइलो हुन्छ होला है। टक्कै यो रुम नजिकै चाहिँ यस्तो पार्कहरू हुने हो भने टक्क ड्युटी सक्यो आफ्नो है, ड्युटी सकेर टक्क अब दिनभरिको थकाइलाई टक्क थकाइ मार्नुको लागि यस्तो पार्कमा आयो टक्क होइन, एक्सर्साइज गर्नुको लागि पनि एकदमै सफा छ नि त ठाउँहरू एकदमै। अनि हावा पनि सरर चल्ने यस्तो वातावरण यस्तो छ दामी आमामामा गाइजहरू। यो प्राकृतिक कुराहरू देखेर चाहिँ होइन धेरै नै खुसी लाग्छ क्या मलाई। यो देख्न सक्नुहुन्छ नि त, अब यस्तो छ यो। यो चाहिँ सबै यो प्राकृतिक कुराहरू हो नि त यो। अब यो मलेसियामा चाहिँ एकदमै यहाँको वातावरण यो मौसमहरू चाहिँ मलाई एकदमै मन परेको मलेसियाको सबैभन्दा हावापानी नै हो क्या साथीहरू। हावापानी नै यस्तो स्वच्छ सफा हुन्छ है। स्वच्छ सफा भइसकेपछि मान्छेलाई, यहाँको मान्छेहरूलाई पनि त्यति अब रोगहरू पनि लाग्दैन नि त गाइजहरू। यहाँ मुनि चाहिँ गार्डनहरू बनाएको रहेछ यहाँ मुनि तल। अनि यहाँनिर चाहिँ वाटरहरू फाउन्टेन पनि रहेछ, वाटर फाउन्टेन होइन। यहाँनिर चाहिँ अब यो टक्क नेपालमा अहिले यसरी गरेर मान्छेले एउटा माछा पाल्छ के, यहाँनिर माछा लगाइदियो भने चाहिँ फाइदा हुने रहेछ है साथीहरू। यहाँनिर बस्नुको लागि कस्तो दामी छ त यहाँ घाँसमा, घाँसै घाँस त घाँसे मैदानमा आएर बस्नु पनि मिल्यो। ल है साथीहरू, यस्तो दामी यो पार्कमा म चाहिँ हिँडिरहेको छु होइन। यहाँनिर चाहिँ मान्छेहरू पनि दगुरिरहेको छ क्या, दगुर्ने मान्छेहरू। यस्तो बस्ने ठाउँहरू पनि बनाएको छ यहाँनिर। ल म चाहिँ अनि यहाँबाट फेरि अगाडितिर जान्छु है। अनि यहाँनिर यस्तो रनिङहरू कुद्नुको लागि अब यहाँनिर टक्क यो कार्पेट गरेर बनाएको चाहिँ यो मान्छेलाई कुद्नुको लागि जस्तो लाग्यो साथीहरू। टक्क अनि त्यस्तोमा कुद्नु चाहिँ कस्तो दामी हुन्छ। एकदमै सुनसान छ है ठाउँहरू चाहिँ साथीहरू, यस्तो छ। ओहो हो, यहाँनिर चाहिँ मान्छेहरूले एक्सर्साइज गर्नु नि सबैभन्दा राम्रो भने चाहिँ एक्सर्साइज गर्नुको लागि चाहिँ एकदमै बेस्ट ठाउँ रहेछ है साथीहरू मलेसियाको। अब यो चाहिँ घुमेर घुमि नसक्ने खालको छ जस्तो लाग्यो साथीहरू है। अब वारपारेहरू यस्तै पार्कहरू मात्रै छ नि त साथीहरू। अब यस्तो सहरको बिचमा पनि यस्तो, अब यस्तो सहर छ है, सहरको बिचमा पनि यस्तो पार्कहरू बनाएको छ भन्दाखेरि त होइन, अब भन्नु हो भने त मान्छेले पत्याइँदैन नि त। तर अब यसरी आफ्नो आँखाले, अब आँखैको सामुन्ने होइन, अब आफै आँखाले देखेर अब आफै नै घुम्दाखेरि त होइन कस्तो अनि मजा आउँछ त अनि यस्तो ठाउँमा घुम्नु पाउँदा। ल सहरको बिचमा पनि यस्तो स्वर्ग छ है साथीहरू, स्वर्ग स्वर्गै बनाएको रहेछ यो ठाउँमा चाहिँ सहरको बिचमा। न कहीँ अब यताउति होइन, यस्तरी आएर टक्क ट्रेडर होटल रहेछ क्या पल्लो चाहिँ। फेरि यो चाहिँ ट्रेडर होटलको ब्याक साइडमा है साथीहरू यो पार्कहरू चाहिँ। ठ्याक्कै नि यो यहाँनिर चाहिँ फेरि बिरुवाहरू पनि रोप्दै रहेछ क्या, सानो सानो बिरुवाहरू पनि रोपेको रहेछ, देख्न सक्नुहुन्छ। त्यो ट्याक्कै बिरुवाहरू पनि लगाइराखेको रहेछ। अहिले चाहिँ म नेपालमा पनि यतिखेरको समयमा चाहिँ टाइममा चाहिँ हेर्ने हो भने नेपालको पनि डाँडाकाँडा फेरि यस्तो हरियाली छ है साथीहरू। नेपालमा अब 6 महिना चाहिँ तपाईँको यो बर्खा सिजनमा चाहिँ फेरि यस्तो हरियाली हुन्छ, यस्तो सुन्दर हुन्छ है। तर हिउँदमा फेरि त्यही अब डाँडाकाँडा सबै अब सुकेर होइन, पानी पर्दैन नि त, पानी नपरेकोले गर्दाखेरि सुकेर सबै फुस्रै हुन्छ के। अनि टक्क अब फेरि यतातिर त तपाईँको पानी अब डेली दिनमा 2-3 पल्टसम्म पानी पर्छ नि त। अनि पानी परिसकेपछि त यो पातहरू यो सुक्नु पाउँदैन नि त। अनि जहिले पनि हरियाली रहिरहन्छ क्या यो ठाउँमा चाहिँ। अनि अहिले पनि टक्क म हिँडिराखेको छु। अब यहाँनिर पानी फुसुसु अब यहाँनिर आइरहेको छ के, परिरहेको छ के। अनि यसरी पानी परिराख्ने हो भने यस्तो यो हरियाली हरियाली नै रहिहाल्छ नि साथीहरू है। के गर्ने अब, आफूले भनेर नहुने साथीहरू। यस्तो ठाउँ छ भनेर चाहिँ मलाई सोचेकै थिइनँ है साथीहरू, मलेसियामा यस्तो ठाउँ छ भनेर चाहिँ सहरको बिचमा पनि यस्तो ठाउँहरू छ भन्दाखेरि त सोचेकै थिएन क्या मैले। किनभने अब सहरमा त बिल्डिङ हुन्छ नि त, एकदमै ठुलो ठुलो बिल्डिङहरू मात्रै हुन्छ नि त। अनि यस्तो विशाल विशाल बिल्डिङहरू हुन्छ, तर त्यो बिल्डिङहरूको बिचमा पनि यस्तो खुल्ला ठाउँ के, यस्तो खुल्ला ठाउँ, अनि त्यो पनि खुल्ला ठाउँमा पनि यस्तो व्यवस्थित पार्कहरू बनाएको छ भन्ने त पहिलोचोटि देख्दैछु साथीहरू। म चाहिँ टक्क पहिलोचोटि यो ठाउँमा घुम्नु, जे होस् आज घुम्दै यो ठाउँमा आइपुगिसकेको छ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यसरी यो घुम्नु आएर अब थकाइ लाग्यो भने यहाँ टक्क यसरी यो बस्ने ठाउँहरू पनि बनाइदिएको छ। अनि देख्न सक्नुहुन्छ अब यहाँनिर बस्नु पनि मिल्यो है। ल है साथीहरू, यस्तो दामी छ पार्कहरू चाहिँ, यस्तो दामी पार्क छ। अनि म चाहिँ यो टक्क अहिले बसी पनि राखेको छु एकछिन साथीहरू टक्क। अनि यस्तो ठाउँमा आउने, चराहरूको चिरबिर चिरबिर है सुन्ने, अनि टक्क अनि यहाँनिर आएर एक्सर्साइजहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो ठाउँ साथीहरू। त्यहाँनिर चाहिँ परिवारै आएको रहेछ है, पुरै रमाउँदैछ नानी बाबुहरू है। ट्याक्कै फेरि यो पार्कको पल्लो साइडतिर त फेरि यस्तो बिल्डिङहरू छ क्या, यस्तो अग्लो अग्लो बिल्डिङहरू छ। त्यो बिल्डिङको मुनि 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 मुनिबाट आएको होला जस्तो लाग्यो है म चाहिँ त्यो, किनभने त्यो पुरै ब्रिजै ब्रिजबाट आएको नि त। ल है साथीहरू, सोचेको भन्दा धेरै, सोचेको भन्दा फरक ठाउँमा आइपुग्यो आज चाहिँ है। यहाँ यस्तो ठाउँमा आइपुगिन्छ भनेर सोचेकै थिइनँ मैले, छ भन्ने कुरा सोचेकै थिइनँ क्या मैले। ल है साथीहरू, आजको पार्कको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई, हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ल है साथीहरू, अगाडि चाहिँ देख्न सक्नुहुन्छ सबैजना यहाँनिर पार्क भएकोले गर्दाखेरि सबैजना यहाँ पार्कमा सबैजना अब एक्सर्साइज गरिरहेको छ, देख्न सक्नुहुन्छ है, रनिङ गरिरहेको छ सबैजना है। अनि यहाँनिर चाहिँ एकदमै रनिङ गर्नुको लागि।